हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले करेला र आलुलाई एकदमै साधारण तरिकाले यसरी फ्राई गरेको छु। यसरी फ्राई गरेर बनाउँदाखेरि करेला अलिकति पनि तितो हुँदैन साथीहरू। यसको लागि मैले कराई बसाइसकेको छु अनि यसमा म 4 चम्चा तेल राख्दैछु। तेल राम्ररी तातिएपछि म यहाँ राख्दैछु आधा चम्चा पाँचफोरन। अब यसलाई एकछिनसम्म पर्खेर पाँचफोरनलाई राम्ररी भुटिन दिनुपर्छ। यत्तिको भएपछि अब म यहाँ राख्दैछु 3वटा हरियो खोर्सानी। खोर्सानीलाई एकछिनसम्म भुटेपछि अब म यहाँ आधा प्याजलाई सानो सानो टुक्रा गरेर लिएको छु, यसलाई पनि म यहाँ राख्दैछु। साथै यो सबैलाई पनि अब अरू एकछिनसम्म भुट्नुपर्छ। त्यसपछि यहाँ मैले एउटा करेलालाई सानो सानो टुक्रा गरेर काटेको छु, यसलाई पनि म राख्दैछु। यसरी करेलालाई सुरुमा तेलमा एकछिनसम्म भुटेपछि यो तितो हुँदैन साथीहरू। अथवा करेलालाई हामीले काटेपछि यसलाई नुनमा मोलेर 10 मिनटसम्म राख्ने अनि त्यसपछि निचोरेर यसको पानी फालिदिने। यसो गर्नाले पनि करेला तितो हुँदैन साथीहरू। यो करेलालाई मैले मिडियम फ्लेममा 2 मिनटसम्म भुटिसकेँ। अब म यसमा आलु राख्नेछु। आलु मैले 3वटा सानो सानो साइजको लिएको छु। यसलाई मैले यत्रो साइजमा कट गरेको छु। यो आलुलाई अब सबैसँग राम्ररी यसरी मिक्स गर्नुपर्छ। यसो गर्दै आधा मिनटसम्म हामीले भुट्नुपर्छ। अनि सानो चम्चाको यो आधा चम्चा बेसार पाउडर अनि आधा चम्चा यो रेड चिली पाउडर एड गर्दैछु। यसलाई पनि अब राम्ररी यसरी मिक्स गर्नुपर्छ। सुरुमा कराई एकदमै राम्रोसँग तताउनुपर्छ अनि तेललाई पनि। यसो गर्नाले कराईमा तरकारीहरू टाँसिँदैन। अब यसलाई यसरी चलाउँदै 1 मिनटसम्म भुटेपछि म यहाँ स्वाद अनुसार नुन राख्दैछु। सबैतिर नुन लाग्ने गरी राम्ररी यसलाई चलाउनुपर्छ। आलु काटिसकेपछि हामीले यसलाई 2-3 चोटि धोएर पानीमा 10 मिनट भिजाएर राख्ने अनि फेरि 2-3 चोटि धोएर पकायौँ भने आलु यसरी कराईमा टाँसिँदैन। अब यसलाई छोपेर 1 मिनटसम्म पकाउनुपर्छ। अब फेरि यसलाई एकछिनसम्म यसरी चलाउँदै भुट्नुपर्छ अनि हामीले यहाँ लसुनको पेस्ट पनि राख्नुपर्छ। मैले लसुनलाई अलरेडी पेस्ट बनाएर राखेको छु, त्यही लसुनको पेस्ट म यहाँ हाफ टी स्पुन राख्दैछु। त्यसै गरेर एउटा टमाटरलाई पनि मैले यहाँ काटेर लिएको छु, यसलाई पनि म राख्दैछु। अब यसलाई पनि यहाँ राम्ररी मिक्स गर्नुपर्छ। यसरी हेर्नुहोस् त, टमाटर अब एकछिन छोपेर पकाएपछि मजाले गल्छ, मजाले पाक्छ। हामीले यसरी नै आलु, करेला, बोडी, भेन्डीलाई पनि भुटेर बनाउन सक्छौँ साथीहरू। अब म यसलाई छोपेर अरू 1 मिनट पकाउने छु। ल हेर्नुहोस् त, टमाटर अब मजाले गलिसकेको छ। अब यसलाई बीचबीचमा यसरी टमाटरलाई मेस गर्नुपर्छ। टमाटरलाई मेस गर्दै यसरी सबै तरकारीतिर मिक्स गर्नुपर्छ। यसो गर्नाले टमाटर सबै तरकारीतिर लाग्छ अनि एकदमै टेस्टी हुन्छ। ल अब मैले यो सबै टमाटरहरूलाई यसरी मेस गरिसकेँ अनि सबै तरकारीहरूसँग मिक्स गरिसकेँ। अब म आलु चेक गर्छु है त। आलु पनि पाकिसक्यो मोटामोटी। आलुलाई पाक्न धेरै बेर लाग्दैन, त्यसैले अब म चेक गर्छु है त। यो हेर्नुहोस् है, यो ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो हेर्नुहोस् है, यो ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो आलु अब पाकिसकेको छ। यसरी अब यो आलु र करेला भुटेर तयार भइसकेको छ साथीहरू। यो अलिकति पनि तितो हुँदैन यसरी बनाएको करेला। यसलाई हामीले प्राय भातसँग अनि रोटीसँग पनि खान सक्छौँ। अब म ग्यासको फ्लेम अफ गरेर यसलाई चुल्हाबाट निकाल्ने छु। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला साथीहरू। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब भने अवश्य गरिदिनुहोला। आउँदो दिनहरूमा यस्तै राम्रो राम्रो रेसिपीहरूको भिडियोको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.